हुनु र विश्व सम्पदा सूचीमा सूचीकृत हुनु हामी नेपालीहरूका लागि अपार गौरवको विषय हो। ईसापूर्व 623 मा लुम्बिनीको पवित्र भूमिमा जन्मिएका बुद्धले समस्त मानव जातिलाई अहिंसा, करुणा र शान्तिको मार्ग देखाउनु भयो। उहाँको शिक्षाले संसारभरका करोडौं मानिसलाई प्रेरित गरिरहेको छ। तर आज पनि संसारका कतिपय विकसित र शक्तिशाली देशहरू बीच शस्त्रास्त्रको होडबाजीका कारण सर्वसाधारण नागरिक गोला बारुदको शिकार बन्नुपर्ने, हिंसाको डर र त्रासमा तनावपूर्ण जीवन बिताउनु पर्ने अवस्था कायमै छ। यहाँ स्थापना भएको लुम्बिनी बौद्ध विश्वविद्यालयलाई थप साधन स्रोतले सम्पन्न बनाउँदै लुम्बिनीलाई बौद्ध शिक्षा र दर्शनको प्रमुख केन्द्रका रूपमा स्थापित गर्न सकियो भने यसले धार्मिक पर्यटन प्रवर्धन गर्नुका साथै विश्वभर शान्ति र अध्यात्मको सन्देश फैलाउन समेत महत्त्वपूर्ण भूमिका खेल्नेछ। साथै यस प्रतिष्ठित प्राज्ञिक केन्द्रबाट उत्पादित विद्वान विदुषीहरूले बुद्धका सन्देशलाई विश्वभर फैलाएर शान्ति दूतको भूमिका समेत निर्वाह गर्न सक्नुहुनेछ। लुम्बिनीको धार्मिक, शैक्षिक एवं आध्यात्मिक गरिमा अभिवृद्धिमा थप योगदान पुर्याउने पनि मैले आशा लिएको छु। यसैगरी लुम्बिनी प्रदेशको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ सुचारू गर्नका लागि पूर्वाधार विकासका साथै नीतिगत, व्यवस्थापकीय तथा प्राविधिक सुधारका लागि यथाशीघ्र पहल गर्न म सम्बद्ध पक्षको ध्यान आकर्षित गर्न चाहन्छु। यो विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालन गर्न सके लुम्बिनी क्षेत्रलाई अन्तर्राष्ट्रिय पर्यटक तथा व्यापारिक केन्द्रको रूपमा विकास गर्न सकिन्छ।
र यसले विश्व जगतमा बुद्धको ज्ञानलाई फैलाउनको निम्ति एउटा महत्त्वपूर्ण यो गुम्बाले भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र साथसाथै आज यस संस्थाले जुन पवित्र मनसायका साथ जुन लक्ष्य र उद्देश्य राखेर यो गुम्बाको शुभारम्भ गरेको छ, यसले आफ्ना ती कार्यहरूलाई समयमै सम्पन्न गर्ने र त्यसबाट विश्व जगतमा हाम्रा शान्तिका अग्रदूत गौतम बुद्धको सन्देशलाई प्रवाह गर्ने काममा कति पनि ढिलाइ गर्ने छैन भन्ने कुरा मैले विश्वास लिएको।
कामना यस अर्थमा हो कि जुन यस लुम्बिनी क्षेत्रमा केन्जो टाङ्गेले डिजाइन गरेको मास्टर प्लान अन्तर्गत यो वेस्ट मोनास्टिक जोनमा अर्को एउटा हाम्रो बौद्ध गुम्बा हामी थप्दैछौँ। यहाँ अरू पनि बौद्ध विहारहरू, बौद्ध गुम्बाहरू हैन, थेरवाद विहारहरू, हाम्रो महायानका विहारहरू, वज्रयानका विहारहरू बनिसकेको छ। कतिपय बन्ने अवस्थामा निर्माणको क्रममा छन् र यो एउटा थप एउटा थुक्ची छोइलिङ गुम्बा हामी किन बनाउँदैछौँ त? यो एउटा गुम्बा मात्र होइन, हामीले के बुझ्नुपर्छ भन्दाखेरि केन्जो टाङ्गेले यो मास्टर प्लान बनाउँदाखेरि हैन, अहिले भन्दा झन्डै 45 वर्ष अगाडि लुम्बिनी बुद्ध जन्मस्थल, त्यसरी नै भारतमा बुद्ध गया छ, सारनाथ छ, कुशीनगर छन्, तर भारतका ती संवेदनीय स्थानहरूमा त्यहाँको सरकारले यसरी मास्टर प्लान बनाएर हैन यो बौद्ध स्थललाई चाहिँ विकास गर्ने सोच त्यो बेला बनाएनन्। तर नेपाल सरकारले त्यो बेला हैन उठान्तको भ्रमणपछि यो ठाउँमा मास्टर प्लान बनाएरै हामीले चाहिँ नि बुद्ध भूमिलाई विकास गर्ने भनेर मास्टर प्लान बनाइयो र केन्जो टाङ्गेले बनाउनु भएको मास्टर प्लानमा हामी आज विभिन्न बौद्ध सङ्घ संस्थाहरू, विभिन्न मुलुकका बौद्ध विहारहरू यहाँ निर्माण भइसकेका छन्। विहार निर्माण क्रममा छ र यो नयाँ एउटा थुक्चे छोइलिङ मोनास्ट्री हामी बनाउँदैछौँ। जानुभन्दा अगाडि उनीहरूले बुद्धको उपदेश, बुद्धको ज्ञान चाहिँ नि प्राप्त गरोस्, त्यसपछि मात्रै बुद्ध जन्मस्थलमा जाँदाखेरि त्यो भित्री आकांक्षा, भित्री चाहिँ नि इमोसन हैन त्यो जागृत भएर अनि बुद्ध जन्मस्थलमा पुगोस् भनेर केन्जो टाङ्गेले एउटा 42वटा यो प्लटहरू चाहिँ नि मा चाहिँ नि बुद्ध गुम्बाहरू निर्माण गर्ने चाहिँ नि स्थान छुट्याउनु भएको छ। त्यसैले यो गुम्बाहरू, यी विहारहरू भनेको मात्र गुम्बा वा चाहिँ रिचुअल्सहरू वा चाहिँ पूजापाठ गर्ने मात्रै स्थानहरू होइनन्। यो बुद्धको ज्ञानलाई चाहिँ प्रेषित गर्ने वा चाहिँ बुद्धको ज्ञान चाहिँ लिने स्थान पनि हुनुपर्छ र यो अर्थमा थुक्चे छोइलिङ गुम्बाले पनि त्यो ज्ञान चाहिँ दिने अर्थमा यसले सफलताको म कामना गर्न चाहन्छु। त्यो शुभकामना म व्यक्त।
यसको समस्या चाहिँ कहाँ छ त? अहिले जति पनि गुम्बाहरू छ, जति पनि गुम्बाका प्रमुखहरू हुनुहुन्छ, विगतदेखि भन्दा अलिकति चहल पहल बढेको छ लुम्बिनीमा। धर्मदेशनादेखि विभिन्न धार्मिक गतिविधिहरू बढेको छ र लुम्बिनीलाई हामीले पहिला धार्मिक स्थलका साथसाथ बल्ल पर्यटकीय स्थल पनि भन्ने गरेका छौँ। र हाम्रो भर्खरै सम्पन्न भएको छिमेकी राष्ट्र मुलुकमा महाकुम्भ मेला लाग्दा हजारौं करोडको संख्यामा एक महिनामा भक्तजनहरू उपस्थित हुनुहुन्छ भने यो त विश्वकै आस्था रहेको लुम्बिनी, गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा चाहिँ हामीले दिनमा 2500 2000 पनि धर्मावलम्बीहरू पर्यटनहरू उतार्न नसक्नुको कमजोरी चाहिँ कहाँनिर छ त? यसलाई उच्च पदाधिकारीदेखि नै निहालेर हेर्नुपर्छ र साँच्चीकै लुम्बिनीलाई बौद्धमय बनाउनका लागि र यहाँका स्थानीय बासिन्दादेखि लिएर होटल व्यवसायी, अन्य साना साना व्यवसायहरूको आर्थिक अवस्थालाई माथि उकास्नका लागि र लुम्बिनीको विकास गर्नका लागि राष्ट्रिय स्तरबाट रणनीति बनाएर अगाडि लानु।
कि अघि कोषका सदस्य सचिवले भने जस्तै विभिन्न प्लटहरू होल्ड गर्ने, त्यहाँ गतिविधि नगर्ने, निर्माण काम चाहिँ समयमै नगर्ने चाहिँ कुराले हाम्रो गुरु योजनाको आकर्षण चाहिँ बढ्दैन भन्ने कुरा मैले पनि दोहोऱ्याउन चाहन्छु। जसरी यहाँहरूले उत्साहका साथ यो निर्माण काम आजबाट थालनी गर्नुभएको छ, समयमै यो गुम्बाको निर्माणको काम सम्पन्न हुनेछ र यो गुम्बाबाट अन्य गुम्बाले भन्दा अझै धेरै भगवान बुद्ध गौतम बुद्धको ज्ञान, करुणा, अहिंसा र शान्तिको सन्देश विश्वभरि फैलाउन सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र कतिपय सन्दर्भमा विगतमा केही समय पहिला गुम्बा र स्थानीय उद्योगी व्यवसायको बीच केही विवाद पनि सिर्जना भएको थियो। विभिन्न गुम्बाहरू सञ्चालन गर्नुभएको। वास्तवमा नेपालको समृद्धि कृषि र पर्यटनसँग सम्बन्धित छ। त्यो भनिरहँदा पर्यटनको प्रमुख आधार भनेको लुम्बिनी हो। तर लुम्बिनी परियोजनाको काम लामो समयदेखि सुरु गरेका छौँ। आज एक खालको छरपष्ट छ, काम त चाहिँ अनगोइङ प्रोसेसमा देखिएको चाहिँ छ र पनि यो धीमा गतिले काम अगाडि बढिरहेको सन्दर्भमा सरकारको तर्फबाट यसलाई समयमै सम्पन्न गर्न पर्नेछ एकातिर भने, अर्कोतिर लुम्बिनी र यसको सेरोफेरो एकातिर बौद्ध सर्किटको रूपमा हामीले लिएका छौँ, त्योसँग जोडिएका महत्त्वपूर्ण परियोजना सञ्चालन चाहिँ गर्ने चाहिँ विषय छ भने, अर्कोतिर सिङ्गो लुम्बिनी र लुम्बिनीसँग जोडिएका पालिकाका तमाम नागरिकहरूले यो लुम्बिनी हाम्रो भन्ने जुन भावनाको विकास गराउन सकिएन, यसको लागि केही कारणहरू छन्। त्यो के भने पहिलो कुरो त लुम्बिनी विकास कोषमा अहिलेको मौजुदा विद्यमान ऐनले यहाँको स्थानीय जनप्रतिनिधिलाई चिनेन, यहाँको निर्वाचित प्रतिनिधिलाई चिनेन। त्यो भएको हुनाले यहाँको स्थानीय चाहे जो होला यहाँको नगरपालिकाको तर्फबाट विकास कोषको जुन बोर्डमा सदस्यको रूपमा सहभागी गराउन।
सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो